घरैमै यहाँ रिसिभ गर्न। मलाई आज के साह्रो निन्द्रा लागेको आमा, म सुतेर आइपुगेँ घरदेखि यहाँ पूजामा आइपुग्दा। र पनि घाँस घाँस गरिरहेको छ, अझै रुन आइरहेको छ के। हेलो गाइस, सेवा नमस्ते हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantaba Rai from Udaipur Beltar. आशा गर्छु हजुर सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। हामी पनि एकदम स्वस्थ छौँ। अनि मैले हिजो नै भनेको थिएँ, म चाहिँ फिल्म हेर्न हामी चाहिँ आज जाँदैछौँ धरान भनेर। अनि आज यहाँ टिम हामी सबैजना भेला भइसकिसक्यौँ। अनि यहाँदेखि चाहिँ हामी अब तिनजना जाँदैछौँ। त्यहाँदेखि चढ्दै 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 जानुपर्ने छ पाँचजना, धरान पुगेर छजना हुन्छ होइन फिल्म हेर्ने। अनि टेम्पो चाहिँ हाम्रो अङ्कल आउनुहुँदैछ, राधा आन्टीसँग जाने भनेको राधा आन्टी लिएर जानुभएछ प्यासेन्जर। अनि अङ्कलको गाडी छ नि त अङ्कल आन्टीको, अनि हामी चाहिँ अङ्कलको गाडीमा चढेर जाँदैछौँ। साथीहरू गर्मी छ, त्यही भएर यहाँनिर खानासाना खाइवरी गएको हामी चाहिँ आनन्दले यहाँ बसिरहेको छु म चाहिँ, त्यही भएर गर्मी भएर। अब अहिले म कता कता के के हुन्छ देखाउँदै देखाउँदै लान्छु है त साथीहरू। मरे हामी चाहिँ यहाँ
सानी
घरैमै यहाँ रिसिभ गर्न, घरैमा रिसिभ गर्न आउँदा पनि मान्छेहरू निस्किँदैनन्। अब यहाँदेखि घरमा रिसिभ गरेर लग्यो एकजनालाई।
कता अट्छु म?
यहाँ अब
बाल्कोनीमा,
यहाँ बाल्कनीमा बस्दै गर्नु। फेरि अर्कोलाई उहाँ माइतमै लिन जानु, अर्कोजनालाई उहाँ माइतमै लिन जानुपर्ने। यहाँ रिसिभ गर्दा टिप्दै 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 जाँदा आज कति बेला पुगेला
हेर्नुपर्छ।
अब यहाँदेखि हामी हिँड्यौँ। अब यहाँदेखि एकैचोटि गीताको माइतमा टिप्नु जानुपर्ने, सबैलाई टिप्दै टिप्दै हिँड्नुपर्ने। यहाँदेखि यो गीतौलीलाई रिसिभ गरेर अब चाहिँ हामी हिँड्दैछौँ। यहाँदेखि चाहिँ अब हामी कतै नरुकिकन जान्छौँ। हामी चाहिँ यहाँ सबैजना धरान, खै त यता अनुहार देखाऊ त, धरान आइपुगिसक्यौँ। हामी यहाँ डाइरेक्ट नानाको पसल जाँदैछौँ, त्यहाँ दिदीले हालिदिनु हुने रे, अनि त्यही भएर। मलाई आज के साह्रो निन्द्रा लागेको आमा, म सुतेर आइपुगेँ घरदेखि यहाँ पूजामा आइपुग्दा। अझै निन्द्रा लागिरहेको छ, यहाँ हाई लागिरहेको छ। साउनी
हेलो, नमस्कार नमस्कार ल भाग्यमानी मेरो बुहारी,
नमस्ते। नाना तर्साइदिनु पर्यो भने कस्तो नतर्सिनु भएको?
एक्कासी यसरी आइपुगेको, बस्नु न, आउनुहोस्।
एक्कासी त आइपुग्नु पर्यो त अनि।
ए नमस्ते नमस्ते नमस्ते, लु बस्नु
बस्नु दिदी।
हुन्छ।
हामी चाहिँ
ए लामा
लामा छ।
दुईजनालाई उता कामबाट पठाएको, आउनु पुग्नु आँट्यो अरे, 1 बज्न आँटिसकिसक्यो, गएर फोटो खिच्दा ढिलो हुन्छ भनेर हामी चाहिँ यहाँ छुकछुक छुकछुक हुँदैछौँ। उभिँदै गरौँ हौ, सर्ट आउँछ भने हिँडिहाल्नु। त्यो नाना बस्नु है, राम्ररी व्यापार गर्नु होला।
ल धन्यवाद बुहारी,
म फेरि आइहाल्छु अरे।
तिमीले पनि यसो एउटा दुइटा लग्यो भने
मान्छेहरू लिएर आउँदै गर्नु कहिलेकाहीँ
म
त्यही त यसरी लिएर
आउँदा।
खै के लानु हौ म?
आउने।
मैले तपाईँकोबाट नलगेको चाहिँ के छ लु भन्नु त, के चाहिँ लगेको छुइनँ भन्नु त?
हो मेरो बुहारीले धेरै
किन थियो त कुरिलो?
यो त मान्छे तर हुँदो रहेछ है।
लु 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 जाउँ जाउँ लु। हामी चाहिँ अब दुईजना पनि आइपुगिसकेँ। मेरो हाम्रो माछा देखाइदिन्छु म, आऊ हाम्रो माछा क्या, आऊ न भरे देखाइदिन्छु म।
हारी पनि
अम्रेलाले
अनि हामी चाहिँ अब दाजु नमस्ते लाग्यौँ पनि। दाजु पनि भर्खर आउनुभएछ। टेम्पू फेरि अङ्कलले ऊ पर लगाएर राख्नु भएको छ अरे, ऊ पर टेम्पूमा आएर
अनि ल्याउँदा भइहाल्छ झन्।
यहाँ जापा त्यहाँ राखेर दिन्छ, लप्प हाल्ने।
हारी किन्ने सपना पनि पुरा भयो, हारी किन्ने सपना पनि पुरा भयो।
हारी किन्ने सपना पुरा भयो, हारी पनि किन्यो धरान।
पिसाब पनि फेर्नु दिएन होइन, पिसाब पनि फेर्नु दिएन।
1 बजिसक्यो नि त बुनु, त्यही भएर पो त।
मलाई यस्तो कस्तो
यहाँ काठको ऊ
के किन्ने भन्नुहुन्छ?
तुम्बा।
को कुखुरा किन्ने भनेको को?
किन्नुभयो तपाईँले?
उफ ढिलो भइसक्यो ढिलो भइसक्यो, छिटो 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 आमा छोरा छिटो क्विक। हामी चाहिँ फाइनली उनको स्वेटर हेर्न आइसकिसक्यौँ यहाँनिर सबैजना। अनि अब चाहिँ हामी यहाँ लिफ्टबाट जानुपर्ने हुन्छ, किनभने 4 तला माथि छ, स्याहाँ हुन्छौँ हामी। अनि सबैजना अहिले झन् शीतल हुन्छ।
यहाँभित्र शीतल रहेछ है।
यहाँ अन्डरग्राउन्ड भएर शीतल। कति धेरै मान्छे।
के कस्तो कस्तो हुन्छ क्या? के नबोल्नु न, क्यामेरा आइहाल्छ क्या।
अनि क्यामेरा अफ नगर्नु त। हामी चाहिँ यत्रोजना छौँ।
रिङ्गटा लाग्यो।
बिचरा बिचरा पनि धाउधा हुँदै तान्दैछ।
पौडिरहेको
ल आउनु। माथि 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 हौ, आउनु न। ए हाम्रो देवर भाइ अघि आइसकेर बस्नु भएको, छिटो आउनु छिटो आउनु। फाइनली हामी चाहिँ आइ पनि पुग्यौँ। सुनसान छ त हौ पुरै। लाइन लागौँ त, म टिकट देखाउँछु अनि छिटो। खै लाइन लाग्न आउनु यहाँ पहिला हाम्रो लाइन है। हामी चाहिँ यहाँ सबैजना एन्ट्री गरिसक्यौँ। लु टोइलेट जानु भनेको होइन वासरुम। अनि मेरो देवर बाबु सन्चै हुइल बक्सिनु हुँदैछ। आफ्टर लङ टाइम भेट भयो देवरसँग फेरि एक हप्तामै। एक हप्ता पनि भएको छैन, जानु न अनि। सबैजना यहाँ हाम्रो भेट भयो उतैका मान्छेहरू होइन।
तपाईँको फोनबाट खिच्नु।
लु फोटो खिच्न आँटेको
दुईजना।
होइन, निस्किन आँट्नु भएन त दिदी। सबैजना गर्मीले आज यहाँ हल्का आउँदैछ हावा र हाँस्नु न हाँस्नु, तपाईँ हाँसेरै भाइरल मेरो टिकटकमा। कस्तो राम्रो देखेको लाइटिङमा, क्या गोरी देखेको,
यहाँ खिचिदिनु एउटा फोटो
कस्तो गोरी गोरी देखेको। आइ भइसक्यो अब भरे ब्रेक टाइममा आउनु, ब्रेक टाइममा आउनु एकदम।
पर्छ तिमीहरूले सिनेमा धेरै मिडियामा आफ्नो सामान चोरी हुँदा कस्तो लाग्दो रहेछ त?
हामी चाहिँ अब भित्र पस्दैछौँ हेर्नुको लागि, त्यही भएर हामी चाहिँ भित्र पस्दैछौँ। अब भिडियो गर्नु मिल्दैन भित्र चाहिँ, मैले भिडियो चाहिँ यहीँ ठ्याक्क पज गर्नुपर्ने हुन्छ।
त्यो पनि एक प्रकारको चोरी नै हो। हलमा आएको छौ, हेर मजाले आफ्नो सोसियल।
ल जाउँ। हामी चाहिँ यहाँ आइरहेको छौँ। यता तिनजना, हेलो तिनजना,
यस what
रमाइलो छ। उफ, हामी तिनजना यता। फिल्म चाहिँ स्टार्ट भएकै छैन, के भयो लाइन गयो क्यार होइन, अन्धकार भयो लाइन गयो।
अन्धकार। अस्ति गाईघाटमा
कहाँ हिँडेको तिमी? हँ हाम्रो फिल्म चाहिँ अहिले ट्याक्कै इन्टरभल भइरहेको छ। अनि म त यहाँ आज के भएर, मलाई के भयो निन्द्रा मात्रै लाग्दैछ त, के भयो? फिल्म कस्तो लाग्दैछ?
राम्रो।
काफ्ले दाइ मन पर्यो?
गीता भाउजूको जस्तै निधार त रहेछ नि। काफ्ले दाइ यता हेर्नु, कपाल पिटित्त पार्दैन
के?
सुरुमा त झगडा गरिरहेको।
म त निन्द्रा लागेर मर्ने बेला भइसक्यो यार। पानी के लिएर आउन पानी।
तिमीले यो चिठी पाउँदै गर्दा यो स्वेटर ठिक होला नहोला, कस्तो हुन्छ होला?
बिचरा रोएर पनि आँखाबाट आँसु झरिरहेको छ।
हामीले देखेको सपनाको घर रुखसम्मको बिचमा पर्ने जङ्गल त नाग्न डर लाग्ने तिमी यो समाजको जमघाट लागेर भन्न पनि सकिन।
आयो बिछोड भएको देखेर नि मुनि हेर नि यहाँ।
अनि के भएको यो?
यता बसेर हाँस्दै
यदि सासले मलाई छोडेन भने तिम्रो मायाको आश बोकेर त्यो सीमा पारी कतै पर्खिरहेको हुनेछ।
फिल्म चाहिँ राम्रै लाग्यो। अझै रुन आइरहेछ के।
तिमीले भने जस्तै पिपौती पनि बासी, माया पनि बासी नै मिठो हुँदो रहेछ नि। यही तिम्रो फुल।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो। अन्तिममा भेट हुन्छ होला भनेको त भेटै भएन हौ।
भेटै नभइकन सक्यो हिरो हिरोइनको।
मलाई त्यस्तै हुन्छ होला भनेर सोचेको थिएँ।
रुवायो कुनै हामीलाई चाहिँ बबाल रुवायो फिल्मले। हजुर पनि हेर्न आउनु होला, दामी लाग्यो। अन्तिमको पार्टले चाहिँ तर रुवायो। सुरुमा त यहाँ निन्द्रा लागेर म झन्डै मरिसकेको थिएँ, लास्टमा रुवाएर निन्द्रा सिधा चैट भयो। लु राम्ररी जानु है, बाई बाई।
अब पर्सि आउनु।
अनि कहाँ खाना खानु भाउजू?
खाजा उतै खानु।
जाँदा जाँदै खानु होला हौ। अब आलु निम्की खानुपर्छ, आलु निम्की।
चतरातिर राजके भाइ खाजा खानुहुन्छ।
राजके, ए राजकेलाई भोलि
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ साथीहरू। खै अङ्कल?
आउँछ नि।
रुनु पनि दिँदैन हाम्रो बुन्नेले चाहिँ। हामी पुरा रोइरहेको छौँ है फिल्म हेरेर, इमोसनल भएर।
यो भाउ त झन् लास्टमा त पन्नी।
कसरी रुनु के रोएको भनेर
मलाई त्यस्तो भएको थियो। कन्ट्रोल गर है। उसले उठेर ल भाउजू हेर रुएको भन्दै भन्छ हौ। शुभकलाले हेर्छु त्यो झन् शुभकला त रातै। म त हाँस्नु रुयो अलिअलि लास्टमा होइन।
दिदी चाहिँ रुनु भएको भएन?
यो
रुनु भएन होला भनेको त लास्टमा उता फर्केर अन्तिममा
अन्तिममा रुवायो।
अन्तिममा चाहिँ रुवायो क्या, कस्तो भेट हुन्छ होला भनेको त भेटै भएन।
हामी कहाँ जाने हो अब? आन्टीहरू चाहिँ माथि पुगेर आउनुभएको अरे।
खाजा सुजा चलिरहेको छ भन्नु। ज्वरोले छोडेको छैन भन्दैछु क्या।
छैन म छोडिसकेको ज्वरोले।
तर खासै
सुई लगाएर पनि ज्वरोलाई निको बनाएको नि। ल ल आलु निम्की लिएर आऊ है। कति गाउँमा त कसम होला मातेको मान्छे जतिको भइसकिसक्यो।
भोको लाग्दा नि डकार आउँदो रहेछ। जाऊ आलु लिएर आऊ त।
चाहिँ सबैजना खाजा खान आइरहेको छौँ। गलेर भोक लागेर कालै भइसकिसक्यौँ होइन। दुईजनालाई चाहिँ आलु निम्की लिनु पठाएको, लिएर आउँदैछन्। यहाँ अब बुने सर्भिस लिन हाम्रो ऊ लिन आउनुहुँदैछ। के अरे के खाने पहिला डिसिजन गरौँ के। हामी चाहिँ यहाँ खाजा खानु बसेको, खाजा खानु अरे दुईजनाले आलु निम्की लिनु पठाएको, बहिनीहरूले आलु निम्की त लिएर आए। भोक लागेर आफू पनि क्याम्पमा भइसकिसक्यो, मुखभरि पानी आइसकिसक्यो, तर खाने चिजै छैन क्या यहाँ। बेल्चा नै रहेन रहेछ, न टेबलभरि छ। अनि बुने चाहिँ फेरि त्यहाँनिर बोलिरहेको, त्यो दाइहरू बोलिरहेको हेरेर मक्ख के भएको कोही देख्नु हुँदैन। एकहोरो हेर्नेको हेरै हेरेको हेरै खेलाइदिन्छु होला म अहिले पछाडि लगाएर। अघि पनि त्यो हेर्ने भएर नल्याइकन आएको होला चम्ची।
अनि बुढा भाइरल भएर के गर्नु त, बुढी भाइरल हुँदैन रहेछ।
यहाँ फुपूहरू यहाँ गपा गप गपा गप गपा गप खाना थालिसक्नुभयो।
पानी खाने?
दिदी मिठो छ थुक्पा?
हजुर हुन्छ, यो भयो भने त गिलास ल्याइदिनु न।
यहाँबाट चाहिँ हामी खाजा खाइवरी अब घरतर्फ लाग्दैछौँ होइन अङ्कल? अनि यो होटलको सर्भिस चाहिँ एकदम झुर छ। त्यो बाटो हिँड्दाखेरि बरु त्यहाँको ठिक छ। यहाँ पहिला थुक्पा मिठो पाउँछ, त्यहाँ पाउनु छोड्यो क्या। उफ, हाम्राहरू बिलिङ गर्न गएको आएकै छैनन्। तपाईँ त बाटोमै राखेर आउनुभएको टेम्पू?
हजुर बाटोमा राखेको।
फुल फुलेको रहेछ यहाँ, सबैजनालाई फोटो नखिचिकन भएन अरे। अनि यसलाई चाहिँ भन्छ के को फुल? शिशिरको, शिरीषको फुल।
ए उयो झप्प रहेछ नि भाउजू।
यहाँबाट खिच्दा हुन्छ, बोटकै छेउमा जाँदा देखिन्छ, यहाँबाट कस्तो मजाले देखिन्छ।
मेरो एउटा यहाँबाट खिच्दिनु न।
परा छैन खिच्नु, धेर फोटो भइसकिसक्यो। हाम्रो दिदीको चाहिँ त्यहाँ भिडियो बनाउने कार्यक्रम चलिरहेको छ, करुणामा दिदीको। अनि यहाँ क्यामेराम्यान हुनुहुन्छ यता।
कसैले चाहिएमा सम्पर्क गर्नु।
पर क्यामेराम्यान कति परबाट
अनि यहाँबाट यसरी भन्नु भन्छ त।
कस्तो राम्रो देखेको क्या, तर यो नेचर है, आमा बब्बाल देखेको क्या, देख्नु पनि।
हिँड्नु न, म बनाउनु प्लास्टिकमा दिनु दिएर।
उहीँ दिने होइन, म घर पो लाने।
एउटा भिडियो चाहिँ लाइट अफ हिँड्न लाग्दा मर्ने बेला भइसकेको छ। छ्या, कति साह्रो गर्मी हौ।
खाना पनि खान पाएन तिमीले नि,
अब खाना खानुपर्छ अब अङ्कलको गएर थोरै।
त्यस्तो विश्वास भयो।
सरी, यो चाहिँ भन्छ 45 चोक।
गुटी औषधिहरू खानुहुँदैछ कि
खाँदै फाइनली हामी चाहिँ घर पनि आइसकिसक्यौँ। अनि बाटोमा मैले भ्लग यता सरी गीतालाई छोडिदिएँ। म गीतालाई छोडिदिएर आएर दिदीलाई पनि छोडेको, यता दिदीहरूको बाटोपट्टि गर्नै बिर्सेछु। गान्द्राङ गुन्द्रुङ बाटो थियो नि त, अनि बाटै देखेर हामी छक्क पर्दै थियौँ। गिटी ठ्याक्कै उस गाडी गिटीहरू लेखेको रहेछ, त्यही भएर बाटो नराम्रो थियो, अनि त्यही भएर म त्यहाँ भ्लगै गर्नु बिर्सेछु। अनि साथीहरू, आजको दिन रमाइलो भयो। जस फिल्म राम्रो रहेछ, हजुरहरूलाई पनि गएर, हजुर पनि गएर हेरिदिनु होला। मलाई चाहिँ मन पऱ्यो होइन, हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम मन छोयो।
लास्टमा आएर रोयौँ हामी चाहिँ। त्यो मेरो आजको भ्लग चाहिँ हजुरहरूलाई यसमा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, as always don't forget to like, comment, share and subscribe भन्दै bye bye, see you next video है त।